के तपाईले कहिल्यै सोच्नु भएको छ पहाडबाट गर्जिएको परमेश्वरको आवाज सुन्नु कस्तो होला? यही कुरा इस्राएलीहरूले सीनै पर्वतमा अनुभव गरेका थिए। आज हामी इस्राएलको इतिहासको एक महत्त्वपूर्ण क्षण अन्वेषण गर्नेछौँ, जसले परमेश्वरको आफ्ना मानिसहरूप्रति प्रेम र सम्पूर्ण मानव जातिका लागि उहाँको योजना प्रकट गर्छ। आउनुहोस् प्रस्थान 19:1-25 र गन्ती 33:15 डुबौँ, जहाँ हामी परमेश्वर इस्राएलीहरूलाई आफ्नो व्यवस्था दिनको लागि कसरी तयारी गरिरहनु भएको छ भन्ने देख्छौँ। हामी आज अन्वेषण गर्न लागेको मुख्य सत्य यो हो। परमेश्वरले यस्तो मानिसहरूको समूह बनाउन चाहनुहुन्छ जसले उहाँलाई चिन्छन्, प्रेम गर्छन् र उहाँसँग हिँड्छन्, एकजना याजकहरूको राज्य र एक पवित्र जाति। हाम्रो कथा इस्राएलीहरू मिश्र छोडेको 3 महिनापछि सुरु हुन्छ। उनीहरू सीनै पर्वतमा आइपुगेका छन् र परमेश्वरले मोशालाई पहाडमा बोलाउनुहुन्छ। उहाँले त्यसपछि भन्नुभएको कुरा अत्यन्त महत्त्वपूर्ण छ। म परमप्रभुले मिश्रीहरूलाई के गरे, कसरी मैले तिमीहरूलाई गरुडले आफ्ना चल्ला पखेटामा बोकेझैँ उचालेर बोके र यहाँ म कहाँ ल्याएँ, सो तिमीहरूले देखेका छौ। अब तिमीहरूले मेरो आज्ञा मान्यौ र मेरो करार पालन गर्यौ भने सबै जातिहरूमध्ये तिमीहरू मेरो निज प्रजा हुनेछौ। के तपाईहरूले यहाँ के भइरहेको छ भन्ने देख्यो? परमेश्वर तिनीहरूलाई उहाँको विश्वासयोग्यता र शक्तिको सम्झना गराउँदै हुनुहुन्छ र त्यसपछि उहाँ तिनीहरूलाई एक विशेष सम्बन्धमा निम्त्याउनुहुन्छ। यो केवल नियमहरूको बारेमा मात्र होइन, यो सम्बन्धको बारेमा हो। परमेश्वरले सृष्टिबाटै आफ्नो चरित्र प्रतिबिम्बित गर्ने र संसारमा उहाँको प्रतिनिधित्व गर्ने मानिसहरू राख्ने आफ्नो मूल अभिप्रायलाई पुनः पुष्टि गर्दै हुनुहुन्छ। परमेश्वरले तिनीहरूलाई पूजाहारीहरूको राज्य र एक पवित्र जाति बनाउने प्रतिज्ञा गर्नुभएको छ। यो प्रतिज्ञा नयाँ नियममा आफ्नो परिपूर्णता प्राप्त गर्छ। 1 पत्रुस अध्याय 2 र पद 9 मा हामीलाई भनिएको छ कि विश्वास गर्नेहरू चुनिएका मानिसहरू, राजकीय पुजारीगिरी, पवित्र जाति हुन्। तर यसको व्यावहारिक अर्थ के हो? पूजाहारीहरूको राज्य हुनु भनेको परमेश्वर र अरू मानिसहरूबीच मध्यस्थको रूपमा कार्य गर्नु हो। हामीलाई ख्रीष्टका राजदूत हुन बोलाइएको छ, जसले उहाँलाई आवश्यकतामा रहेको संसार सामु प्रतिनिधित्व गर्छ। अनि पवित्र राष्ट्र हुनुको अर्थ हामी परमेश्वरका लागि अलग गरिएका हौँ, हाम्रो जीवनमा उहाँको चरित्र प्रतिबिम्बित गर्दै। केही वर्ष अघि संसारका लागि उहाँको राजदूत बन्ने चाहना मेरो हृदयमा प्रज्वलित भयो। जब म सुसमाचार बाँड्न कम्युनिस्ट युवा महोत्सवमा सहभागी भए, परमेश्वरले यो चाहनालाई मेरो हृदयमा गहिरोसम्म स्थापित गर्नुभयो। जब म अलेक्जेन्डर प्लाट्ज वरिपरि हिँड्दै थिएँ, जहाँ हजारौं युवा भेला भएका थिए, मेरो हृदय टुट्यो। मैले विभिन्न देशहरूबाट आएका धेरै मानिसहरू देखेँ जसलाई येशूको आवश्यकता थियो। मैले परमेश्वरसँग प्रार्थना गरेँ कि उहाँको प्रेमको सन्देश संसारभरिका मानिसहरूलाई पुर्याउन मलाई अनुमति दिनुहोस्। त्यो प्रार्थनाले मेरो जीवनमा एक महत्त्वपूर्ण मोड ल्यायो। परमेश्वरले मलाई उहाँको चाहनाको झलक देखाउनुभयो, सबै राष्ट्रका मानिसहरू उहाँका लागि अलग गरिनुपर्छ भन्ने। उहाँले मलाई छुनुभयो, मसँग बोल्नुभयो र मलाई एक दर्शन दिनुभयो। उहाँ एक याजकहरूको राज्य, एक पवित्र जाति निर्माण गर्दै हुनुहुन्छ र त्यो जाति पृथ्वीका सबै राष्ट्रहरूबाट आउनेछ। अब परमेश्वरले मानिसहरूलाई आफूलाई भेट्न कसरी तयार पार्नुहुन्छ हेरौँ। उहाँले मोशालाई मानिसहरूलाई पवित्र बनाउन, पहाडको वरिपरि सिमाना तोक्न र तेस्रो दिन उहाँको अवतरणको लागि तयार पार्न भन्नुहुन्छ। जब त्यो दिन आउँछ, त्यहाँ गर्जन, चट्याङ, बाक्लो बादल र तुरहीको आवाज सुनिन्छ। परमेश्वर आगोमा अवतरित हुनुभएकोले पहाड धुवाले ढाकिएको हुन्छ। यसबाट हामी के सिक्छौँ? परमेश्वर अवतरित हुनुहुन्छ। उहाँ पवित्र हुनुहुन्छ र उहाँतर्फ जानु कुनै सामान्य कुरा होइन।
उहाँले सम्बन्ध चाहनुहुन्छ, तर उहाँले श्रद्धा पनि माग्नुहुन्छ। मानिसहरूको प्रतिक्रिया धेरै अर्थपूर्ण छ। उनीहरू डरले काँप्छन् र मोशालाई आफ्नो तर्फबाट परमेश्वरसँग बोल्न अनुरोध गर्छन्। त्यसैले यस खण्डबाट हामी के सिक्न सक्छौँ? परमेश्वरको विगतको विश्वासयोग्यता हामीलाई वर्तमानमा उहाँप्रति आज्ञाकारी हुन प्रेरित गर्नुपर्छ। दोस्रो, हामीलाई याजकहरूको राज्य र पवित्र जाति बन्न बोलाइएको छ, जसले संसार सामु परमेश्वरलाई प्रतिनिधित्व गर्छ र उहाँको चरित्र प्रतिबिम्बित गर्छ। तेस्रो, हाम्रो परमेश्वरसँगको सम्बन्ध आत्मीयता र श्रद्धा दुवैबाट चिह्नित हुनुपर्छ। परमेश्वरले आफ्ना लागि छुट्याइएको जाति चाहनुहुन्छ, जसमा सबै राष्ट्रका मानिसहरू समावेश छन्। अन्त्यमा म तपाईँलाई सोध्न चाहन्छु, तपाईँ परमेश्वरको याजकहरूको राज्य र पवित्र जातिको भागको रूपमा आफ्नो बोलावट कसरी जिउँदै हुनुहुन्छ? तपाईँ आफ्नो वरपरका मानिसहरूलाई परमेश्वरको प्रतिनिधित्व गरिरहनु भएको छ? तपाईँ आफ्नो दैनिक जीवनमा उहाँको चरित्र प्रतिबिम्बित गरिरहनु भएको छ? स्मरण रहोस्, सीनै पर्वतबाट बोल्नुभएको उही परमेश्वर आज तपाईँलाई पनि बोलाइरहनु भएको छ। उहाँले तपाईँलाई आफ्नो प्रेम र पवित्रताको सन्देश संसारभरि पुर्याउन प्रयोग गर्न चाहनुहुन्छ। के तपाईँ त्यस बोलावटलाई स्वीकार गर्नुहुन्छ? आउनुहोस्, परमेश्वरले हाम्रो जीवनका लागि आफ्नो उद्देश्यको दृष्टि नयाँ बनाइदिनुहोस् भनेर प्रार्थना गरौँ। इस्राएलीहरू झैँ हामी पनि सम्पूर्ण समर्पणका साथ प्रतिक्रिया दिउँ। हामी प्रभुले भन्नुभएको सबै कुरा पालन गर्नेछौँ, किनभने जब हामी आफूलाई परमेश्वरको उद्देश्यसँग मिलाउँछौँ, तब हामी आफैभन्दा धेरै ठूलो कुराको हिस्सा बन्छौँ। हामी परमेश्वरको राज्य र उहाँको उद्देश्यको भाग बन्छौँ।